ख्रिस्टमा प्यारा ख्रिस्ट विश्वासीगण, आज हामी माता धर्म मण्डलीसँग मिलेर सोलेम्निटी अफ एनुन्सिएसन मनाइरहेका छौँ। अनि यो हाम्रो लिटर्जिकल क्यालेन्डरमा पर्ने सबैभन्दा महत्त्वपूर्ण दिनहरूमध्ये एक हो। मार्च 25 क्रिसमस भन्दा ठिक 9 महिना अघिको दिन, जुन दिन हामी परमेश्वरको पुत्रलाई इन्कार्नेट भएर माता मरियाको गर्भमा आएको दिन भनेर हामी मनाउँदछौँ। अनि यस सन्दर्भमा म विशेष गरी हाम्रो बिशप स्टेफनलाई यहाँ ल्याउन चाहन्छु, जसले हामीलाई हाम्रो सेमिनरीको तालिमको समयमा भन्नुहुन्थ्यो एउटा ल्याटिन भाषाको फ्रेज फियात इन फिदे अथवा विश्वासमा आज्ञाकारिता। अनि ठिक यही आज्ञाकारिता माता मरियाले आजको दिनमा गर्नुहुन्छ। उहाँले यो वाक्यद्वारा विश्वासमा आज्ञाकारिता हुन्छ भन्ने कुरालाई पुष्टि गर्नुहुन्छ। हेर्नुहोस्, म प्रभुकी दासी हुँ, तपाईँको वचन अनुसार मलाई होस्। अनि प्यारा ख्रिस्ट भक्तगण, यो जुन चाहिँ विश्वासमा आज्ञाकारिता माता मरियाको थियो, त्यो केवल त्यही क्षणको निम्ति अथवा एक दिनको निम्ति मात्रै थिएन, तर त्यो जुन चाहिँ विश्वासमा आज्ञाकारिता थियो त्यो जीवन पर्यन्त थियो। त्यसै कारण हामी देख्छौँ उहाँले प्रभु येशूलाई गर्भधारण गरेको दिनदेखि लिएर उहाँको मृत्यु पर्यन्त माता मरिया येशूको साथमा हुनुहुन्थ्यो। अनि यसै सन्दर्भमा म फेरि जोड्न चाहन्छु, यो जुन चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टको गर्भधारण अथवा इन्कार्नेसनको कुरा छ, अनि जो उहाँको मृत्यु कलवारी डाँडाको क्रुसको कुरा छ, यो दुईवटा घटना एउटै सम्बन्धमा जोडिएको छ। किन भन्दाखेरि जुन दिन प्रभु येशू ख्रिस्टले इन्कार्नेट भएर माता मरियाको गर्भमा आफ्नो जीवन सुरु गर्नुभयो, त्यही दिनदेखि उहाँको यस पृथ्वीमा यात्रा सुरु भयो। अनि त्यसै गरी जुन दिन उहाँले कलवारीको यात्रा लिनुभयो, त्यही यात्राले, अन्तिम यात्राले मानव इतिहासमा, मानवको मुक्तिको इतिहासमा एउटा सुवर्ण पल पनि लेखियो। त्यसै कारण यी दुई घटनाहरू अलग अलग घटना होइनन्, तर यी दुई घटनाहरू मुक्तिको इतिहासमा एउटै घटना हुन्। तसर्थ प्यारा ख्रिस्ट भक्तगण, यो जुन चाहिँ घटना छ माता मरियाले प्रभु येशू ख्रिस्टलाई गर्भधारण गरेको, यो जुन चाहिँ इन्कार्नेसनको घटना छ, यो घटना माता मरियाको जीवनको मात्रै होइन, तर यो घटना तपाईँ र मेरो जीवनको पनि हुन सक्छ। यो कसरी हाम्रो जीवनको घटना हुन सक्छ भन्दाखेरि सन्त पौलले भन्नुभएको छ इब्रानीहरूलाई पत्र लेख्दाखेरि कि परमेश्वर हामीसँग विभिन्न तरिकामा बोल्नुहुन्छ अनि अन्तिम दिनमा उहाँ आफ्नै पुत्रद्वारा बोल्नुभयो। त्यसरी नै अहिलेको यो नवयुगमा परमेश्वर हामीसँग विभिन्न तरिकामा बोल्नुहुन्छ। त्यसै कारण हामीले परमेश्वरलाई सुन्नुपर्छ, उहाँको आवाजलाई माता मरियाले जस्तै हामीले सुनेर आज्ञा पालन गर्नुपर्छ। जब माता मरियाले परमेश्वरलाई सम्पूर्ण रूपमा आज्ञाकारितामा यस भन्नुभयो, उहाँ किञ्चित नडराइकन भन्नुभयो। किन उहाँ डराउनु भएन? किनभने उहाँले परमेश्वरमा सम्पूर्ण भरोसा राख्नु भएको थियो। त्यसै कारण हामी पनि माता मरिया जस्तै परमेश्वरमा भरोसा राख्न सिक्नु परेको छ। त्यसको साथसाथै हामीले परमेश्वरलाई यही भरोसामा आफ्नो विश्वास जताउनु परेको छ। आफ्नो विश्वासमा हरेक काममा आज्ञाकारितामा हामीले यस भन्नु परेको छ। हामीले हाम्रो विश्वासको जीवनलाई अगाडि बढाउनु परेको छ। कतिपल्ट हामीले परमेश्वरको योजनालाई बुझ्दैनौँ, तरै पनि उहाँको योजना राम्रो हुन्छ, हाम्रो निम्ति असल छ भन्ने कुरामा हामीले भरोसा गर्न सिक्नु परेको छ। त्यसै कारण आउनुहोस्, हामी माता मरियासँग मिलेर प्रार्थना गरौँ कि हामी पनि उहाँ जस्तै परमेश्वरप्रति भरोसा राख्न सिकौँ, आज्ञाकारितामा आफ्नो जीवन अगाडि बढाउन सकौँ अनि सधैँ नै परमेश्वरलाई यस भन्न सिकौँ। आमेन।